प्रति, राजनीतिका प्रति को प्रतिबद्धता नै मेरा हरेक ठाउँका जहाँसुकै जाँदाखेरि पनि मेरा लागि, मेरो जिम्मेवारीका लागि, जिम्मेवारी पुरा गर्नका लागि मेरा आधारहरू। कृषि आम रूपमा हामी सबै कृषि जान्दछौँ। कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ, तर ती मूलभूत समस्या किन समाधान भएको छैनन् भन्ने बारेमा लामो छलफल भएको छ। दशकौँ यसकै वरिपरि छलफल भइरहेको छ, अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। भनेको समस्यालाई समाधान गर्नका लागि, समस्याहरूलाई समाधान गर्नका लागि मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु। म दुईटा कुराले प्रभावित हुन्न भन्ने लाग्छ, मेरो दाबी त्यति मात्रै हो। म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ, म डरले प्रभावित हुन्न होला भन्ने लाग्छ। यसबाहेक अरू कुरा मैले सिक्ने कुरा हो, मलाई सिक्न दिनुहोस् केही समय।
एउटा प्रश्न, हजुरको ज्ञान जुन विचार जुन एक खालको छ नि, जुन खालको बस चलाइराख्नु भएको छ त्यसले चाहिँ गर्छ?
मलाई चाहिँ मैले अहिले चलाएको बहस चाहिँ सबभन्दा बढी यही हो कि कृषिमा अल्झेको श्रमलाई परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त नगरिकन हाम्रो सम्पूर्ण राजनीतिक परिवर्तनको क्रान्तिको अर्थ हुँदैन। यसर्थ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थेग्ने त्यसको आर्थिक आधार भनेको परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त गर्ने हो। मैले पछिल्लो पटक गएको 10 वर्ष, गएको 12 वर्ष मैले बोलेर आएको कुरा हो। त्यसो गर्दाखेरि यो मैले बोल्दै आएको, भन्दै आएको कुरासँग धेरै सम्बन्ध राख्छ।
मेरो प्रतिबद्धता भन्ने भन्दा पनि स्वभावले म यो आज पहिलो दिन यहाँ प्रवेश गरेको अवस्था छ। सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्नको निम्ति भौतिक पूर्वाधारका विकासलाई अगाडि बढाउने क्षेत्र र प्रमुख ठाउँ पनि यहाँले भने जस्तै यो मन्त्रालय हो नै। लगभग लगभग सबैभन्दा धेरै बजेट छुटिएको मन्त्रालय हो। यो आर्थिक वर्षको, विगतको आर्थिक वर्षकोमा के कति प्रगति भए, अहिले यहाँनिर साउनबाट आइपुग्दा भए, म भर्खर प्रवेश गर्दैछु, कति गति लियो लिएन, विगतका हाम्रा नीतिगत त्रुटिहरू कति सचे सचेनन्, नीतिगत त्रुटिहरूलाई सच्याएर नीति निर्माणमा कहाँ पुगिराखेका छ, अधुरा आयोजनाहरू कस्ता छन्, हुनुपर्ने आवधिक तपाईँको चाहिँ निर्माण कार्यहरू सम्पन्न भए भएन, जवाबदेहिता पुग्यो पुगेन कसको, यो त मलाई आजको दिनमा प्रवेश गर्दैछु, मैले हेर्नेछु। यिनै कुराहरूलाई स्पिड अप गर्ने, नभएका नीतिहरूलाई नीति बनाएर सहजीकरण गर्ने, यहाँका मन्त्रालयका समस्याहरू, कर्मचारीका समस्याहरू, प्रशासनिक झन्झट र समस्याहरू केही छन् भने त्यसलाई सहजीकरण गर्ने र त्यसलाई एकीकृत गरेर साथ लिएर स्पिड अप गरेर प्रगति हासिल गर्नको निम्ति नै हो मलाई चाहिँ यहाँनिर मन्त्रीको रूपमा पठाइएको छ। यी कुराहरूलाई मैले विगतका राम्रा कुराहरूलाई पछ्याउँदै अब नयाँ कुराहरूलाई गति दिनको निम्ति तीव्र म आतुर छु।
मेरो त्यस्तो पहिलो प्राथमिकता यो हो भन्ने त्यस्तो केही हजुरले भन्न मिल्ने, किनभने जस्तो काठमाडौँको सडक त दिनानुदिन ठुलो।
अब त्यस्तो रेडिमेड सोच त भइसकेका छैन। मैले अघि पनि भने साथीहरूलाई, पत्रकार मित्रहरूलाई, अब आज प्रवेश गरिएको छ, तर अब यसै पनि आफू चाहिँ अब यहाँ मन्त्रालयमा मन्त्रीको रूपमा प्रवेश नगर्दै पनि काठमाडौँका समस्याहरू देखेका, बाटोका समस्याहरू देखेका, विगत लामो समयदेखि जनता र विकासकै काममा लागि परेको व्यक्ति भएको हुनाले अब स्वाभाविकले काठमाडौँभित्रका क्षेत्रहरू फरक फरक छन्, फरक फरक छन्। यो मन्त्रालय विभाग अन्तर्गतका, सडक विभाग अन्तर्गतका क्षेत्रहरू फरक छन्। त्यसो भएकोले अब पूर्व हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घोषै गरिसक्नु भएको छ, उहाँ अन्तर्गत त अरू मन्त्रालय पनि छन्। काठमाडौँ उपत्यकाभित्रका मन्त्रालय हेर्ने अर्को मन्त्रालय पनि छ, सडक विभागलाई हेर्ने अलिक भित्रभित्र पाखा पाखा छ हगि। त्यसो भएकोले यी अन्तर्गत पर्ने के अरे राष्ट्रिय हाइवेहरू छन्, भित्ता भित्तामा अरू पनि पर्छन्, सहरीदेखि बाहेक अरू पनि छन्। यस्ता क्षेत्रहरूमा सबैले धुलो हुने, पिचहरू उकिने, सानातिना फोहोरहरू भइराख्ने यी समस्या पनि छ। यस्ता कुराहरूलाई चाँडोभन्दा चाँडो चाहिँ नि समाधान गर्नुपर्छ भन्ने मलाई लागेको छ। म बाहिर आएर अहिले यो भित्र नहेर्दा पनि त्यसो भएकोले यस्ता सानातिना कुराहरू चाहिँ यसमा चाहिँ स्पिड अप गरेर समाधान गरेर जानको निम्ति धेरै समस्या छ जस्तो लाग्दैन।
समयमै काम नहुने कुराप्रति जुन हाम्रो प्रवृत्ति छ, समस्या छ, यसप्रति तपाईँको प्रतिक्रिया चाहिँ के छ? यसलाई के गर्नु पर्ला? बाहिर पनि तपाईँले केही किसिमको मूल्याङ्कन त गर्नुभएकै होला।
र यसैमा अर्को प्रश्न पनि, जस्तो सडक यो
सबैले अहिले त्यो सबै सोच बनाइसकेका छ र फेरि पनि मैले साथीहरूलाई भने म आज पहिलो दिन प्रवेश गर्दैछु। यसका अब हाँगा बिगाहरू सडक विभाग अन्तर्गत गरिने भइराखेका कामहरू होइन, रेलवे विभाग अन्तर्गत भइराखेका कामहरू, त्यहीदेखि लिएर नयाँ कुराहरू अब पानी जहाजकै कुराहरू, तपाईँको चाहिँ अब के अरे जलमार्गका कुराहरू, नयाँ नयाँ कुराहरू थपेर आएका छन्। जलमार्गकै नीतिहरू मलाई लाग्छ म यहाँ नरहँदा पनि बनिसकेका छैनन्, नयाँ नीतिहरू निर्माण गर्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ। रेलमार्गका कुराहरू अब कोही बन्दै गरेको र कोही चाहिँ अब डिपिआरको प्रवेशमा पुग्यो होला भन्ने मलाई लागेको छ। विगतमा म यहाँ नभएको हुनाले भर्खर प्रवेश गरेको छु। त्यहीदेखि बाहेक चाहिँ अब सडकका निर्माणका कुराहरू ठुल्ठुलो राष्ट्रिय महत्त्वका आयोजनादेखि लिएर हरेक कुराहरू गति लिइराखेका छ र गतिमा केही काम गर्ने सन्दर्भमा केही नीतिगत त्रुटिहरू स्वभावले कुनै ठाउँमा होला, हामीले सुधार्नुपर्ने, निर्माण जवाबदेहिताको कुराहरू अर्को होला। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ अलिकति द्रुतर गति दिन जरुरी छ, सुधार गरेर जानुपर्छ। मैले अघि सुरुमै भने नि, नीति निर्माण गरेपछि यी त स्पिड अप लिएर जाने कुरा भए, अनि एउटा व्यक्तिले भनेर हुने कुरा भएन। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले देखेको सपना र गरेको निर्देशनलाई, चाहेको मुलुक निर्माणको अभियानलाई मन्त्रीको हैसियतले हाम्रो रघुवीरजीले पनि भर्खर अस्ति माथि अहिले भर्खरै उहाँको विदाई कार्यक्रममा भन्नुभएको छ। विगतमा भन्दा धेरै कुराहरू सुरुवात गरिएको छ। यो सुरुवात भनेको त्यसैको एउटा अभियान हो, सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्ने अभियान हो। हिजो सडक निर्माणमा ढिलाइ थियो, कुनै ऐन कानुन नियमावली बनाउनु थियो भने त्यसको निर्माण क्रम सुरु भएको छ, पुल पुलेसाहरू त्यही ढङ्गको छ भनेर उहाँले जानुभयो, त्यसको निरन्तरता हुनेछ। त्यो राम्रो काम अभियानको अहिले म त्यही पार्टी, यहाँलाई थाहा छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थायी सरकार आवधिक बनिसकेको छ। त्यसले चालेको अभियानमा एउटा मन्त्रीले अगाडि चालेर गरेका सुधारहरूमा अझ उहाँ त रघुवीर महासेठ पूर्व मन्त्रीज्यू त त्यही कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ, आफै इन्जिनियर पनि हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ। उहाँले थालेका ती राम्रो अभियानलाई म मेरो अहिले यहाँ बहाली हुँदाखेरि यो मन्त्रीको रूपमा म नभएर अर्को कोही त्यही पार्टीको आउँदाखेरि पनि निरन्तरता दिएर जानुपर्छ। यो निरन्तरताको क्रमले यसलाई अघि बढाउँछ।
मेरो एउटा अन्तिम प्रश्न है, मेरो एउटा अन्तिम प्रश्न, जस्तो यो काठमाडौँको बाटोमा आज पिच र भोलि उक्कने जुन स्थिति छ त्यसको क्वालिटी गुणस्तरको कुरा चाहिँ अहिलेसम्म गरिएको छैन। यो विषयमा चाहिँ तपाईँको के प्रतिबद्धता छ? भर्खरै मन्त्रीको रूपबाट प्रवेश गर्नुभएको छ, काठमाडौँका बाटो तपाईँलाई पनि देख्नु भएको छ, तपाईँको सम्भवतः 6 महिना हो कि 1 वर्ष हो कि कति समयभित्र काठमाडौँका बाटा एकदम चिल्ला हुन्छ नि, प्रश्नको जवाब दिनु।
जोरपाटी खण्ड
चाँडै समय, चाँडै
निश्चित एउटा समय तपाईँको
चाँडै निश्चित समयमा हुन्छ भन्ने कुरालाई म ढुक्क छु। म प्राविधिक पनि होइन, तर म के भन्न सक्छु, एउटा सामान्य नागरिक बाहिर रहेर हैसियतले भन्नु पऱ्यो भने पनि, विकास निर्माणलाई मैले बुझ्नु पऱ्यो भने पनि, जो यो विभाग अन्तर्गतको, जो यो मन्त्रालयको विभाग अन्तर्गतको कार्यक्षेत्रहरू छन् त्यो धेरै ठुलो कुरो समस्या छैन, साना कुराहरू छन्, हामीले यसलाई व्यवस्थित गरेर जान्छौँ। अब सिङ्गो यत्रो यो आदि सरकार थाम्ने ब्युरोक्रेसी साथीहरू निरन्तर लाग्नु भएको छ, उहाँहरूको अब धमाधम उहाँहरूको ब्रिफिङ लिने, रिपोर्टिङ लिने, यी भएका कुराहरू बाहिरका जनताका गुनासो र हामीले देखेका आँखाको कुरा त हामीलाई थाहा छ, तर त्यो दुईटालाई समायोजन गरेर अगाडि गइएन भने स्पिड हुँदैन, स्पिड हुँदैन। यो सरकारले चाहेको कुराहरूलाई हामीले यो मन्त्रालयले दिने आफ्नो के अरे आउटपुटहरू दिन सक्दैनौँ। त्यसो भएकोले अब हेरौँ, 2-4 दिन हेरौँ, त्यसको निश्चित समय आउला, हामी ठोक्का गरेर भन्न सक्छौँ। अहिले त कुनै म प्रवेश मात्रै गरिराखेको छु, साथीहरूले यही बुझौँ।
पहिलो कुरो त हामी यो महिला बालबालिका मन्त्रालय जुन किसिमको मन्त्रालयमा हो, म पक्कै पनि हाम्रो नेपालको परिप्रेक्ष्यमा जुन किसिमको हामीले अत्यन्तै केन्द्रित गरेको, केन्द्रमा बिन्दुमा राखेको राज्यले महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक जसलाई हामीले चाहिँ अत्यन्तै केन्द्रमा राखेर राज्यले जुन नीति नियम बनाएको छ, कानुन बनाएको छ, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसमा कसैले पनि महिलाले अहिले अब पछि पनि महिलामा अहिले जुन किसिमको हिंसा छ, महिलाको अब जे जस्तो किसिमको हामीले सुनिरहेका छौँ घटनाहरू, त्यो घटनाहरू बालविवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ, त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ।
तपाईँको यो अहिले तपाईँ नियुक्त हुँदै गर्दाखेरि नयाँ एजेन्डा तपाईँसँग के छ?
हामीले नयाँ एजेन्डा भनेको त हाम्रो पहिलो कुरो त मन्त्रालयको पहिला जे एजेन्डा छ त्यो एजेन्डालाई नै हामीले चाहिँ कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने हो। व्यक्तिले नयाँ एजेन्डा ल्याउने भन्दाखेरि पनि थप यसमा अब बलिदो परिस्थितिमा अब थप नयाँ एजेन्डाहरू के हामी ल्याउँदै अझ कसरी प्रभावकारी रूपमा त्यसलाई कार्यान्वयन गर्ने, त्यो नै पहिलो कुरो एजेन्डा हुनेछ। र हामी पहिलो कुरो त यसको अहिलेको संविधानले जुन व्यवस्था गरेको छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग जुन किसिमको एउटा त्यसलाई हामीले केही यसमा चाहिँ प्रभावकारी हुन सकिरहेको छैन, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरोमा हामी जान्छौँ।
आजलाई
हस् हस्, धन्यवाद। पहिलो प्रथमतः त अघि मैले भनिहालेँ नि, हामीले महिलाप्रतिको जुन किसिमको समाजले हेर्ने दृष्टिकोण छ, समाजले जुन नकारात्मक रूपमा चाहिँ समाजमा जे एउटा महिलाहरूप्रतिको व्यवहार छ त्यो कुरोलाई परिवर्तन गरेर महिलाको क्षेत्रमा परिवर्तनको काम गर्ने, महिला उद्यमशीलताको काम गर्ने, महिलालाई स्वाभिमानता बनाउने, यो समाजमा एउटा चाहिँ महिलाहरूप्रति जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यसलाई चेन्ज गर्नु नै पहिलो प्राथमिकता हुनेछ।
बालबालिकाको हकमा।
बालबालिकाको हकमा पनि जुन किसिमको बालबालिकाको बेचबिखन छ, बालबालिकाको जुन अवस्था छ, जुन विकट ठाउँमा बालबालिकाले पढ्न पाउने अवस्थाहरू छैनन्, अपाङ्गहरूको यो जे अवस्था छ त्यो कुरोलाई हामीले परिवर्तन गर्नुपर्छ र सामाजिक संस्थाले जे जस्तो भूमिका निर्वाह गरिरहेको छ त्यो भूमिकालाई नै प्रभावकारी बनाएर सामाजिक संस्थाको अस्थायी रूपमा होइन, हामीले चाहिँ दिगो रूपमा हामीले दिगो विकासको लक्ष्यलाई पुरा गर्नको निम्ति हामी सबै सामाजिक संस्थालाई पनि त्यसप्रति नै र समृद्ध नेपाल सुखी नेपालको दृष्टिकोणलाई सफल बनाउन हामी यो मन्त्रालयको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ। र जसरी यो मन्त्रालयप्रति जुन किसिमले मान्छेहरू यो मन्त्रालयप्रति आफ्नो किसिमको बुझाइ छ, दृष्टिकोण छ, अर्को पटक यो मन्त्रालयमा सबै मन्त्रीहरूले यो मन्त्रालयमै पनि मन्त्री बन्ने चासो राख्ने, चाहना राख्ने, त्यसको आकर्षण बनाउने काममा पनि हामी लाग्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो पार्टीले नेतृत्वलाई जिम्मा दिएको छ, त्यो भने यो देशलाई समृद्ध बनाउने, सुखी नेपाली बनाउने। र सुखी नेपाली भने के हो भन्ने पनि छ। अब हामीले एउटा वर्ग, त्यो वर्ग त हिजो पनि सुखी थियो, आज पनि सुखी छ, तर आधारभूत नेपाली जनता जो छ त्यसलाई सुखी बनाउने भने हो। हामी चाहिँ समाजवादतिर उन्मुख हुने भने हो र अब त्यतातिर हामी जान सक्छौँ सक्दैनौँ। त अहिलेको देशको अवस्था के छ भन्ने कुरो हिजो मात्रै मैले यसो हेरेँ। अब हाम्रो रेमिटेन्स मात्रै 7 देखि 9 खरबको आउँदो रहेछ, त्यसले देश चलेको रहेछ। अघि हाम्रो राज्यमन्त्रीले भन्नुभयो देश धनी छ, हामी धनी छौँ, तर हामीले हाम्रा स्रोत साधनहरूको पहिचान गर्न सकेका छैनौँ। त्यसलाई पहिचान गर्न नसकेपछि त्यसको कार्यान्वयन अथवा त्यसलाई प्रयोग गर्न सक्ने हुँदैन। त मैले अघि कार्यशैली नयाँ बनाउने भने के हो त भन्दा अहिले जनताले के चाहन्छ, समाजले के चाहेको छ, हाम्रो यथार्थ सामाजिक धरातल के छ र भौगोलिक धरातल के हो, हाम्रो सामाजिक धरातल के हो, त्यसले आवश्यकता खोजेको चिज के हो, त्यो अनुसार हामीले हाम्रा नीतिहरू, कार्यक्रमहरू, योजनाहरू बनाउन जरुरी छ। अब हामीले जुन कार्यान्वयनै हुन नसक्ने त्यस्ता योजना बनायौँ भने त्यो चाहिँ कागजी हुन्छ, त्यो अहिलेसम्म हुँदै आएको। अब त्यहाँ हामी परिवर्तन हुनुपर्छ। लामो सङ्घर्षबाट यो परिवर्तन भएको छ। तपाईँ हामी पनि अब रूपान्तरण हुनुपर्ने हुन्छ, बदलिनुपर्ने हुन्छ। सत्ता र राजनीतिक परिवर्तन भएर हुँदो रहन्छ। हजारौँ हजार वर्षदेखि एउटा कल्चर हाम्रो दिमागमा परेको छ, त त्यो दिमागलाई अहिलेको आवश्यकता अनुसार परिवर्तन गर्न सकेनौँ भने समस्या त्यहीँनिर आउँछ, अन्तर्विरोध त्यहीँनिर हुन्छ। मैले देखेँ तपाईँहरू अब यताबाट हेर्दाखेरि, हामीबाट हेर्दाखेरि तपाईँहरू हाम्रो विश्वविद्यालय हो, किनभने लामो अनुभव गर्नुभएको छ यो सेक्टरमा, विभिन्न मन्त्रालयबाट हुँदै हुँदै यहाँ आउनु भएको छ। कैयौँ त लामो समय यही मन्त्रालयमा पनि हुनुहुन्छ। त्यो भएर हामी यहाँ एक्लै अर्कोलाई सिक्ने र सिकाउने कुरो, यहाँ एउटा नेपालको राजनीतिमा के देख्छु भने मैले राजनीतिज्ञहरू सम्पूर्ण पूर्ण हुन्छ भन्ने यो जुन रोग छ मनोरोग, यसलाई अन्त गर्नुपर्छ। विज्ञता अरूतिर छ, यहाँ छ तल, त्यहाँबाट हामीले लिने हो, हामीले त्यसलाई संश्लेषण गरेर तपाईँहरूलाई दिने हो। एउटा ज्ञान सिद्धान्त भन्ने व्यवहार ज्ञान सिद्धान्तमा रूपान्तरण हुन्छ। अनि त्यसलाई चाहिँ हामी पहिला त व्यवहारमै जाने हो, त्यहाँबाट ज्ञान प्राप्त हुन्छ, त्यसपछि त्यो सैद्धान्तिकरण हुन्छ। अब यो कुरोलाई हामीले बुझ्न जरुरी छ। ज्ञान भने तल छ। अब सचिवज्यूहरूसँग धेरै ज्ञान छ, अझ मलाई के लाग्छ भने अझ तल त्यो खरदार सुब्बासँग अझ बढी ज्ञान छ, त्यो बढी तल जोडिन्छ, जनतासँग जोडिया हुन्छ, दैनिक उसले विभिन्न समस्यासँग जुधिरहेको हुन्छ। तपाईँहरूसँग पुग्न त्यो मान्छेहरू गाह्रो हुन्छ। त त्यो भएर तिनीबाट पनि लिन जरुरी छ हामीले, र एउटा सामान्य जनताबाट पनि हामीले ज्ञान लिन जरुरी छ। र हाम्रो कार्यक्षेत्र जो छ विशाल छ भन्ने लाग्छ। अब उद्योगको मैले भन्नै परेन, तपाईँहरूको अहिले सबभन्दा महत्त्वपूर्ण अहिले सचिवज्यूले भन्नुभएको छ, धेरै चिजहरू हामीले तयार गरेका छौँ। त्यो तयारी गरे उसमा हामी अध्ययन गरौँ, त्यो पूर्ण छ कि छैन। अब पूर्ण त केही पनि हुन्न, तर त्यसलाई कार्यान्वयनमा लैजाँदै पूर्णतातिर लैजाने कुरो हुन्छ। आपूर्तिका समस्या के हुन् हाम्रा, अनि त्यसपछि वाणिज्यको समस्या के हो र तपाईँहरूले पहिचान गरेका समस्या के हो, त्योमा छलफल गरौँ। र हाम्रो त्योसँग सम्बद्ध जो क्षेत्र छ अथवा त्योसँग जोडिएको मान्छेहरू, उद्योगीहरू, व्यवसायीहरू जे जे छन् तिनीहरूले के चाहेको छ र त्यो हाम्रो नीति र कार्यक्रमसँग उहाँहरूको चाहना मिल्छ कि मिल्दैन, त्यसलाई पनि हामीले हेर्न जरुरी छ। र हामीले त्यो यति बजे आउनुहोस् भन्ने भन्दा पनि त्यो खालको मान्छेहरू आएर तपाईँ हामीसँग कतिखेर टाइम माग्छ, ल आउनुहोस् welcome भनेर उनीहरूसँग हामीले छलफल गर्न जरुरी छ। र जो आउँछ होइन, धेरै जटिल भयो, त्यहाँ मन्त्रालयमा एक टेबलबाट अर्को, अर्को टेबलबाट अर्को, यो हुँदा मान्छेमा निराशा पैदा हुन्छ। यो उत्साहित गर्ने भन्दा निरुत्साहित गर्ने जुन हाम्रो कार्यशैली छ त्यसलाई चेन्ज गर्नु पर्यो, बदल्नु पर्यो। मैले नयाँ कार्यशैली हामी तयार है। अनि हिजोका अनुभवलाई अहिलेको आवश्यकतामा फेरि अप गर्ने कुरो हो, विकास गर्ने कुरो हो। अब हामी परम्परागत ढाँचामा गएर अब चाहिँ जे हामीले लक्ष्य लिएका छौँ र सबभन्दा मूलभूत कुरो के हो भने टिम स्पिरिट हो। र यो टिमले सँगसँगै हिँड्न सकेन भने हामी जतिसुकै ठुलो कुरो गरे पनि हामी अघि बढ्न सक्दैनौँ। त्यो भएर हरेक लडाइँ के हुन्छ भने टिमबाट चल्छ, टिममा। र त्यो कमान्डरले त्यतिखेर जित्छ जतिखेर उसका सदस्यहरू एकदमै उसको वरिपरि गोलबन्द हुन्छ र आदेश पालना गर्छ। अहिले हामी हाम्रो सम्माननीय प्रधानमन्त्रीको वरिपरि गोलबन्द हुने प्रयत्न गरेका छौँ, गोलबन्द हुन्छौँ र उहाँको निर्देशन अनुसार उहाँले के चाहनु भएको छ, उहाँको चाहना र मनोविज्ञानलाई आत्मसात गर्दै अघि बढ्ने हो। यहाँ पनि तपाईँ हामी टिमबद्ध हुन सकेनौँ भने हाम्रो नेपाली कल्चर एकअर्काको खुट्टा तान्ने प्रवृत्तिमा गयौँ भने यो अघि बढ्दैन। हामीले जतिसुकै ठुलो कुरो गरे पनि त्यो भएर जे हो हामीसँग तपाईँहरूलाई लागेको कुरा खुल्ला भन्नुपर्छ, हामीसँग कोठामै भन्नुपर्छ। र कति कैयौँ कुराहरू मन्त्रालयको सरकारको नीतिभित्र गोपनीयताका पनि हुन्छ, कैयौँ जनताका बिचमा लैजानुपर्ने हुन्छ। त्यसलाई छुट्याएर हामीले कतिखेर कुन कुरा लैजाने भन्ने पनि हुन्छ। अब हाम्रै व्यवहार तपाईँहरूलाई मन नपऱ्यो भने भोलि कहाँनिर मन पर्दैन, यो मन परेन हजुरहरूको यहाँ भनेर खुल्ला भन्दा हुन्छ। त्यो भने के हो भने बाहिर तपाईँहरूले हाम्रो अलि ब्याकबाइटिङ गर्नुभयो भने त्यो ठिक हुँदैन। हामीले पनि यो कर्मचारी यस्तो छ भनेर बाहिर भन्ने भन्दा बोलाएर तपाईँको यहाँनिर कमी कमजोरी देखियो, यसलाई चाहिँ हामी सच्याउनुहोस् है, रूपान्तरण हुनुहोस्, बदलिनुहोस्, यसले धेरै असर गर्छ मन्त्रालयको कामकाजमा भन्ने कुरो मैले व्यवहारिक कुरो गर्दैछु। अरू नीतिगत कुराहरू अब तपाईँहरूले तयार पारेका जे जे छन् ती अध्ययन गर्छौँ। त्यसपछि सम्बद्ध पक्ष, उद्योगसँग सम्बद्ध, वाणिज्य आपूर्तिसँग सम्बद्ध पक्ष, दोस्रो पक्षलाई पनि हामी बोलाएर छलफल गर्छौँ। हाम्रा उद्योगी व्यवसायीहरू, उनीहरूका समस्या के हुन्, उनले समस्या पैदा गरेका हुन्, फेरि उनीसँग पनि समस्या छ, हामीले मात्रै होइन। त्यो भएर यी कुराहरूलाई खुल्ला छलफल बहस गरेर एउटा निचोडमा जाउँ। अनुशासन मुख्य कुरो हो भन्ने। अब यो मन्त्रालयमा अनुशासन भएन, एउटा अराजकता पैदा भयो भने सबभन्दा कमजोर पक्ष त्यही हुन्छ। हामीले सोचेका, हामीले बनाएका नीति योजनाहरू कार्यान्वयनमा जान सक्दैन। दोस्रो, अहिले सबभन्दा मूलभूत कुरो कहाँनिर हो भने आज बजारलाई हामीले अहिले यो खुल्ला अर्थनीति अथवा खुल्ला बजारलाई नै छोडिदिएका छौँ। त्यसलाई कन्ट्रोल गर्ने र छोड्ने एउटा संयन्त्र के हो त्यस्तो डेभलप गर्नुपर्ने जरुरी छ। मानिलिनुहोस् एउटा किराना पसलले आफू खुसी मूल्य उसले लिइरहेछ त उसलाई कन्ट्रोल गर्ने हाम्रो सरकारी संयन्त्र के हो त्योलाई डेभलप गर्नु पर्यो। जस्तो अहिले बजारमा चिनी कति रुपियाँ केजी छ, अब तपाईँहरू आफै गर्नुहोस्, उद्योगीहरूको लागत कति हो, उसको मुनाफा कति हो र त्यसलाई कन्ट्रोल गर्न प्रतिस्पर्धामा ल्याउन हाम्रो सरकारी संयन्त्र के हो त्यो पनि ध्यान दिन जरुरी छ। र हामीले त्यहाँ गएर अनुगमन दिनदिनै गरेर साध्य हुँदैन, हामीले नीतिमा त्यसलाई कन्ट्रोल गर्ने हो बजारलाई। आज जनता एकदमै महँगाइको मारमा छ, उसले खोजेको वस्तु पाउन्न। अझ दुर्गम क्षेत्रमा जाने हो भने त डेट एक्सपायर भएका सामान मात्रै जनताले उपभोग गरिरहेछ। यो चिजलाई हामी कसरी गर्ने भन्नेमा सबभन्दा पहिला आम जनतासँग जोडिएको हाम्रो जे छ विषयवस्तु, त्यसलाई हामीले पहिला त्यहाँ ध्यान दियौँ। दोस्रो, अब हामीले यो पुँजीलाई आकर्षित गर्ने भनेका छौँ, त्यो खालको वातावरण कसरी बनाउने। अब हामीले नारा त दियौँ, हामीले सम्मेलन गऱ्यौँ, यहाँ लगानी सम्मेलन भनेर त्यो कति आयो, किन आउन सकेन, आयो भने कम किन आयो र त्यो खालको वातावरण हामीले बनाउन सक्यौँ कि सकेनौँ। र मैले वाणिज्य आपूर्ति हुँदै गर्दाखेरि यो सुक्खा बन्दरगाह सुदूरपश्चिममा सुरुवात गरेँ, त्यो अहिलेसम्म भएको छैन। अनि अब किन यत्रो वर्ष, यो 68को कुरो हो, आज 76 भइसक्यो भने हाम्रा यस्ता योजनाहरू जो दीर्घकालीन हुन्छन्, रणनीतिक महत्त्वका हुन्छन्, ती योजनाहरू लम्बिने कारण के? अन्तर्राष्ट्रिय ऊबाट अथवा भारतसँग हाम्रो कहाँ कहाँनिर पुगेन त हाम्रै नपुग्या हो कि उताबाट नपुग्या हो? यो मैले उदाहरण मात्र दिएका, यस्ता विषयहरू धेरै होला। ती विषयहरूलाई हामी अध्ययन गर्छौँ। तपाईँहरूले हामीलाई प्रशिक्षित गर्नुहोस् अनि हामी चाहिँ एउटा टिमबद्ध भएर अगाडि बढौँ। र यही म सबैलाई हार्दिक धन्यवाद दिँदै, शुभकामना दिँदै यो मन्त्रालयले फेरि उद्योगको कुरो गर्नुभयो, उद्योग मात्र होइन, अब हामी एक नम्बरमा हुनेतिर अब इच्छा शक्ति राख्नु पहिला। त्यो इच्छा शक्ति भयो भने हामी अघि बढ्न सक्छौँ र पोजिटिभ सोच राखौँ, पोजिटिभले सबै चिजको समाधान गर्छ भन्ने लाग्छ। धन्यवाद।
तपाईँहरूले के बुझ्नुपर्छ भने यो सरकारकै निरन्तरता, फेरि मन्त्री चेन्ज हुने बित्तिकै फेरि के नहोला भनेर होइन, कार्यशैली आफ्ना आफ्ना फरक हुन्छन्। मभन्दा पहिलेका जो मन्त्रीजीले धेरै मेहनतका साथ काम गर्नुभयो, मन्त्रालयका साथीहरू पनि धेरै मेहनत, किनभने हामीले वाच गरिरहेको थियौँ, लेखा समितिबाट वाच गरिरहेको थियौँ। As a सांसदको हिसाबले पनि अलिकति बढी नै हामीले वाच गर्ने मन्त्रालय मध्येको यो पनि हो, किनभने स्थानीय तहसँग जोडिएको, स्थानीय सरकारसँग जोडिएको हुनाले त्यस कारणले त्यो निरन्तरताहरू हुने नै छन् सरकारको त्यो काममा। अब स्पिडअप गर्ने, अब व्यक्ति पछि कार्यशैली फरक छ, मेरो अलिकति कार्यशैली अलिकति अलग छ। त्यो कार्यशैली अनुसार साथीहरूले मलाई सघाउनुहुन्छ भन्ने मलाई विश्वास छ र यहाँहरूले पनि सघाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
मन्त्रीजी, एउटा प्रश्न, जस्तो सार्वजनिक प्रशासन
दुईटा समस्या छ। एउटा नीतिगत समस्या पनि हो, नीति कानुनसँग पनि जोडिएका छन्। अर्को संरचनात्मक समस्या हो। हामीले व्यक्तिलाई दोषी देखिरहेका छौँ, संरचना नै कमजोर छ। अब संरचना नै बलियो भएन भने ड्राइभर चाहिँ बलियो राखिदिएर अनि 10 हर्स पावरको चाहिँ गाडी चलाउन दियो भने त उही हो नि समस्या त, एकदम गजब हुन्छ, यसमा
तपाईँको भूमिका के हुन्छ?
अनि
फरकै पर्दैन।
अब चुनौती अथवा गरिहाल्नुपर्ने कामहरू त्यस्तो के देख्नु?
होइन, पहिले त अब अहिले भर्खर सचिवज्यूले जुन भन्नुभयो 3-4वटा विषयहरू छन्, त्यसलाई चाहिँ समाधान हामी छिटोभन्दा छिटो गर्छौँ र त्यसमा चाहिँ म अलिक सक्रियता भएर नै लाग्छु। अन्य राजनीतिक दलहरूसँग पनि म सहमतिमा विश्वास गर्ने भएको हुनाले सहमति साथ नै अगाडि बढ्छु।
3-4 विषय चाहिँ होइन, औपचारिक होइन, होइन, यता औपचारिक रूपमा
जुन अहिले सचिवले भर्खर भने जस्तो एउटा समायोजनकै केही बाँकी छ, निजामती सेवा ऐन जुन विचाराधीन छ संसदमा, त्यसैको पनि त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ। त्यसले पनि धेरै कुरा निर्धारण गर्नेछ। त्यसपछि चाहिँ समायोजनकामा देखिएका अलिकति बाधा व्यवधान, केही मनोवैज्ञानिक समस्याहरू पनि छन् त्यहाँ, मैले बाहिरबाट बुझ्दाखेरि त्यसलाई पनि हामी हल गर्छौँ। अनि त्यसपछि अब यता मन्त्रालयका चुनौती विशेष गरी स्थानीय तह, स्थानीय सरकार र प्रदेश र सङ्घीय सरकारको बिचको अन्तर सम्बन्धहरूसँग केही जोडिएका छन्, जो संविधानमा पनि जोडिएका छन्, केही कानुनसँग पनि जोडिएका छन्। त्यसलाई चाहिँ हामीले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा केही कानुनी झमेलाहरू पनि छन्, कानुनका संशोधनका आवश्यकताहरू पनि छन्। मैले बुझ्दाखेरि म त्यो छलफल गरौँला। र सबभन्दा अर्को महत्त्वपूर्ण प्रश्न के हो भने हामीले संविधानमा खर्चको भनौँ न अब लेखा परीक्षण महालेखा परीक्षकले गर्ने भनेर तिनटै तहको लेख्यौँ। प्रदेश र सङ्घमा प्रदेश सभा र सङ्घीय संसद छ र त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरेर एउटा निर्कल गर्छ। स्थानीय तहमा चाहिँ त्यसको अभाव देखियो। रकमको हिसाबले जाँदाखेरि अलिकति ठुलै रकम गइरहेको अवस्थामा लेखा परीक्षणको प्रतिवेदन जुन महालेखाको प्रतिवेदन छ त्यसको कसले निष्कर्ष निकाल्ने, कहाँ छलफल गर्ने भने कानुनी र संवैधानिक त्यहाँ व्यवधानहरू छन् र त्यसलाई चाहिँ हामीले अलिकति प्रमुखताका साथ, किनभने आर्थिक अनुशासनसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यसमा चाहिँ अब आर्थिक अनुशासनका अलिकति बढी अप्ठ्याराहरू स्थानीय सरकारमा देखिएका छन्। त्यो दुईटा कारणले, जनप्रतिनिधिहरूको न्याय भएर पनि होला र कमै स्थानीय सरकारमा चाहिँ कार्यालय सञ्चालन गरेका साथीहरू पुग्नु भएको छ। कार्यालय सञ्चालन गर्ने साथी लेखा पनि हेर्छ, प्रशासन पनि हेर्छ, अन्तर सम्बन्धहरू पनि हेर्छ। अब पहिले मन नपराउने, जान नखोज्ने, अनि त्यसपछि जबरजस्ती धकेलेर पठाएकाहरू पनि आधा मनले काम गरे। आधा मनले काम गर्दाखेरि त्यहाँ बिग्रियो के भने, म एकदम स्थानीय तहको अलिकति नजिकैबाट वाच गरिरहेको हो। अहिले भर्खर पनि म हिजोसम्म पनि त्यहीँ थिएँ र यही विषयमा छलफल गर्दै थिएँ। कतिपय आर्थिक जुन हाम्रा नियमहरू छन्, अनुशासनहरू छन्, त्यस अनुकूलको कामहरू हुन सकेको छैन। कसैले म दोषी देख्दिनँ त्यहाँ। त्यसमा चाहिँ जनप्रतिनिधिहरूको पनि नयाँ एउटा उपस्थिति र जो हाम्रा चाहिँ प्रशासनिक अधिकृतहरू जानुभएको छ उहाँहरू पनि मैले भने कार्यालय सञ्चालन गरेको व्यक्ति गएको भए समग्रतामा उसले सोच्थ्यो होला। कहीँ कहीँ साथीहरूले शीर्षकै चेन्ज गरिदिनु भएको छ, कहीँ कहीँ सामाजिक सुरक्षाको पैसा अर्कैतिर लगिदिनु भएको रहेछ। अब त्यसलाई चाहिँ हामीले भन्न खोजेको के भने आर्थिक अनुशासन पालन गराउनुपर्छ र संसारमा भ्रष्टाचार अथवा अनियमितता रोक्ने एउटै चिज हो पारदर्शिता। फोहोरो चाहिँ अँध्यारोमा देखिन्न, उज्यालो भए पनि फोहोरो सफा गरिहालिन्छ। देखिने भनेको फोहोरो भनेको उज्यालोमा, उज्यालो भनेको पारदर्शितै हो। त्यस कारण पारदर्शितालाई त्यसलाई कसरी अगाडि बढाउने संस्थागत रूपले, संरचनात्मक रूपले भन्दैछु म, व्यक्तिलाई मैले कसैलाई दोषी देखाएको छैन यसमा।
त्यो सङ्घीयता।
त्यो मेरो सबभन्दा एकदमै अलग छ। म चाहिँ केही गरेर देखाउने एउटा च्यालेन्ज र चुनौतीको साथमा आएको छु र मलाई सबभन्दा बढी खुसी के लागेको थियो मलाई सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो पार्टीका सम्माननीय अध्यक्षज्यूले विश्वासको साथमा आज देशमा उद्योग र व्यापारको क्षेत्रमा जुन खस्कदो अवस्था छ, यो सचिवज्यूले पनि भन्नुभयो हामी 1बाट नम्बर 3 सम्म पुगिसकेका छौँ। यस्तो अवस्थामा मलाई यहाँ ल्याउनु भयो र मेरो गार्जियनको रूपमा मलाई माननीय मन्त्री हाम्रो लेखनाथ भट्टज्यूको सानिध्य दिनुभयो। म अत्यन्तै उहाँहरूप्रति आभार प्रकट गर्दछु, किनभने म मन्त्रीज्यूलाई म सुरुदेखि चिन्छु। म पहिलो विधानसभामा हुँदाखेरि पनि मैले उहाँसँग सहकार्य गरेको छु। अत्यन्तै सोबर र भिजन भएको व्यक्ति हुनुहुन्छ, अरूभन्दा उहाँ पनि भिन्न हुनुहुन्छ। उहाँसँग ट्युनिङ मिल्छ भन्ने मलाई पुरा आशा छ र उहाँले पक्कै केही न केही गर्नुहुन्छ भन्ने मलाई विश्वास छ पूर्ण। र म उहाँलाई के विश्वास दिलाउन चाहन्छु भने म तपाईँको साथमा छु, मलाई तपाईँको निर्देशनअनुसार यो देशमा अहिलेको जुन अवस्था छ, यो देश भनेको नेपाल भनेको अत्यन्तै समृद्ध देश हो। हाम्रो मन र हाम्रो मस्तिष्क मनोबल गिरेर हामी एकदम गरिब भएका छौँ, अन्यथा हामी गरिब छैनौँ। हामी केही वर्षमै हामी अत्यन्त धनवान देशहरूको श्रेणीमा हामी पुग्न सक्छौँ। हाम्रो will power, हाम्रो सेल्फ कन्फिडेन्स एकदम खस्किसकेको छ। हामीसँग पूर्वाधारको कमी छैन, हामीसँग जे पनि छ तर हामी त्यसलाई युज गर्न सकिरहेका छैनौँ। त्यो युज गर्ने हामीसँग बाटो छ। जुन किसिमको पार्टीको हाम्रो जुन हाम्रो एजेन्डा थियो र जो नीति र निर्देशमा जुन जुन कुराहरू समावेश छ त्यसलाई हामी फलो गऱ्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ हाम्रो घोषणापत्रको हिसाबले। अर्को कुरा के छ भने भन्नुभयो ट्रेड इफिसियन्सीको कुराहरू पनि गर्नुभयो। म एउटा प्र्याक्टिकल व्यक्ति भएको हुनाले उद्योग धन्दा, बिजनेस, व्यापार, इम्पोर्ट एक्सपोर्टदेखि लिएर होटल व्यवसाय मैले सबै सञ्चालन गरिसकेको हुनाले र मसँग केही खाँचो कमी केही छैन। त्यो भएको हुनाले म एकदमै काम मात्रै गर्छु, अरू केही पनि गर्दिनँ। म तल माथि भित्र पस्न बित्तिकै योभन्दा अगाडि म यहाँ एउटा क्लाइन्ट भएर पनि आउँथेँ, तर अहिले म एउटा पोस्ट ओक्टनको लागि आएर मैले आज बहुत राम्रोसँग त्यो बोर्ड पनि हेरेर म घुस खान्न र खान दिन्न भनेर जुन एउटा लेखिएको छ त्यो म भगवान्को स्मरण गरेर कि हामी सबैले त्यसलाई इम्प्लिमेन्ट गरौँ र हामी एकदम यो देश हाम्रो देश हो, यो देशलाई हामी बनाउँछौँ र यो देशलाई हामी बनाउन सक्छौँ। यो देशलाई बनाउनमा केही कमी छैन, हामीसँग केही कमी छैन। हामी खालि मनोबल हाम्रो खस्किसकेको छ र निजी क्षेत्रको हाम्रो उद्योगिक व्यवसायीहरूको मनोबल एकदम खस्किसकेको छ। उनीहरूको मनोबल हामीले उठाउनुपर्छ, उचाल्नुपर्छ। विभिन्न कारणहरूले अहिले ट्याक्सेसनका समस्याहरू पनि आएको छ। माननीय अर्थमन्त्रीज्यूहरूले जुन अहिले नयाँ ट्याक्सेसनहरू इम्प्लिमेन्ट गर्नुभएको छ त्यसमा एउटा राम्रो भावना र राम्रो सोचको साथमा उहाँले इम्प्लिमेन्ट गर्नुभएको छ। तर त्यो अहिले उद्योगिक व्यवसायहरूलाई अहिले प्र्याक्टिकली डाइजेस्ट गर्न गाह्रो भएको हुनाले हामी उहाँहरूसँग पनि समन्वय गरेर त्यसलाई कसरी हामी सहजीकरण गर्न सक्छौँ, त्यसलाई कसरी हामी इजी गरेर अगाडि बढ्न सक्छौँ। किनभने उद्योगिक व्यवसायी भनेको जुन हाम्रो यो सरकारको एउटा नारा छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको समृद्ध नेपाल र सुखी नेपालीको नारा छ, त्यो नारा पुरा गर्नको लागि र उहाँको सपना साकार गर्नको लागि उद्योगिक व्यवसायीहरूलाई अगाडि नबढाइकन यो सपना कहिले पनि साकार हुँदैन। उद्योगिक व्यवसायीहरूले हामीसँग हामी फ्रेन्डली व्यवहार गर्नुपर्छ। मैले पनि भुक्तेको छु, हामी एउटा सानो निवेदन दर्ता गराउँदाखेरि पनि अलिकति गाह्रो हुने अवस्थाहरू पनि आउँछ। हामी अब उद्योगी व्यवसायी मैत्री अहिले जुन अरू देशहरूमा जुन एउटा परम्परा छ, उद्योगी व्यवसायीहरू एउटा रेड कार्पेट ओछ्याएर उनीहरूको स्वागत गरिन्छ, उनीहरूलाई काम गर्ने एउटा वातावरण दिन्छ, त्यो वातावरण हामीले दिनुपर्छ। र मलाई सबभन्दा बढी खुसी के छ भने टिम बहुत राम्रो छ। मन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, म त यहाँ बारम्बार केही न केही काम आइरहन्छ, देखाउँ, अहिलेसम्म नभएको काम गरेर देखाउँ। अरू कुनै मन्त्रालयको मन्त्रीज्यूहरूले हामीसँग प्रेरणा ल्याओस् कि हो उद्योग मन्त्रालयले यस्तो काम गर्दैछ, त्यो हामी गर्न सक्छौँ। त्यसमा हामी तपाईँहरूको साथ छौँ र तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। हामी नयाँ किसिमले काम गरौँ, एउटा नयाँ स्लोगन तयार गरौँ। म तपाईँहरूलाई अनुरोध गर्छु, एउटा स्लोगन बनाउँ हामी, त्यो स्लोगन हामी देशव्यापी रूपमा इन्टरनेसनली हामी त्यो स्लोगनलाई हामी छरिदिउँ। हामी त्यो जेसुकै हुनसक्छ, अब हामीलाई कोही रोक्न सक्दैन, अब हामी अगाडि बढ्नु छ, अब नेपाल अगाडि बढेर देखाउँछ। यस्ता किसिमका केही स्लोगन हामी तयार गरेर त्यसलाई सोर्ट गरेर त्यसमध्ये सर्ट लिस्टिङबाट एउटा हामी स्लोगन तयार गरेर त्यो स्लोगनको आधारमा अगाडि हामी बढौँ। त्यसलाई एउटा मन्त्रको रूपमा लियौँ, हामी एउटा मन्त्रको रूपमा लियौँ, त्यसबाट हामीलाई ऊर्जा मिल्छ। र हाम्रा जुन उद्योगी व्यवसायी र हाम्रा क्लाइन्ट भनौँ नि, आज त अब जस्तो भनौँ नि अहिले ऊर्जा मन्त्रालयमा अहिले यति ऊर्जा छ अहिले नेपालमा, आउनेवाला 2 वर्षमा त यति हुन्छ कि हामीले ग्राहकको घर घरमा गएर तपाईँहरू बिजुलीको खपत गर्नुहोस् जस्तो अवस्था आउँदैछ अहिले।
बिजुलीको खपत गर्नुहोस्, तपाईँहरू इन्डक्सन हिटर युज गर्नुहोस्, तपाईँहरू गाडीहरू पनि तपाईँहरूले बिजुलीबाट चल्ने गाडीहरू युज गर्नुहोस्, तपाईँहरू बिजुलीको खपत बढाउनुहोस् भनेर अब जुन एउटा सिस्टम चेन्ज हुँदैछ, हामी पनि उद्योगी व्यवसायीको घर घरमा गएर हामी सोधौँ तपाईँहरूलाई के समस्या छ, तपाईँहरू उद्योग खोल्नुहोस्, हामीहरू तपाईँको साथमा छौँ। हामीहरू कर्मचारी, हामीहरू पब्लिक फिगर हो, हामीहरू पब्लिकको मान्छे हो, हामीहरू तपाईँहरूभन्दा माथि होइन, हामी तपाईँहरूको सेवक हो। तपाईँहरू हामीलाई काम दिनुहोस्, काम बताउनुहोस्, हामी तपाईँहरूलाई के के संरक्षण दिनुपर्ने हो, कहाँ कहाँ प्रोत्साहित गर्नुपर्ने हो, हामी तपाईँलाई गर्न तयार छौँ। एउटा नयाँ भिजनको साथमा जाउँ। र अर्को एउटा कुरा, मेरो नाम हुन त मन्त्रीज्यूको नाम त धेरै चलेको नाम हो, उहाँ त अत्यन्तै प्रतिष्ठित र एउटा सोबर पर्सनालिटी हुनुहुन्छ। मेरो नामबाट पनि अहिले उद्योग क्षेत्रमा एउटा आशाको सञ्चार जागेको छ। हिजोदेखि लिएर अहिलेसम्म मलाई जुन किसिमका मेसेजहरू, फोनहरू र प्र्याक्टिकली भेटेर जुन आइरहेछ, अब तपाईँ आउनुभएछ, अब हामीलाई चिन्ता छैन भन्ने एउटा सबैले यो कुरा भनिराखेको छ। यो कुरा हाम्रो लागि एउटा धेरै नै सायद हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले र अध्यक्षज्यूले केही सोचेर मलाई यहाँ मन्त्रीज्यूको सानिध्यमा पठाउनु भयो होला। त मलाई विश्वास छ तपाईँहरूको साथ, तपाईँहरू जस्तो, तपाईँहरू यतिजना यहाँ हुनुहुन्छ, म धेरैजनासँग परिचित पनि छु, सचिवज्यूहरू दुईजना पनि अत्यन्तै एनर्जेटिक हुनुहुन्छ। हामी काम गरौँ। उद्योगी व्यवसायी भनेको हाम्रो क्लाइन्ट हो, हाम्रो ग्राहक हो। हामी उनीहरूलाई बढी से बढी, जस्तो कोही पसलमा कोही ग्राहक आउँदाखेरि हामी जति रेटमा भए पनि त्यो सामान बेचेर उसलाई हामी खाली हात पठाउन चाहँदैनौँ। त्यस्तो उद्योगी व्यवसायीहरूसँग पनि हामी मित्रतापूर्ण व्यवहार गरेर आजदेखि नै हामी एउटा नयाँ रोडम्याप तयार गरौँ कि हामी कसरी उद्योगी व्यवसायीहरूलाई हामी फ्रेङ्क बनाउन सक्छौँ। आफ्नो समस्या उनीहरूले आएर हामीले भनोस् र उनीहरूलाई यति विश्वास होस् कि भोलि नै त्यो समस्याको समाधान गर्नतिर हामीहरू अगाडि बढ्छौँ भन्ने एउटा त्यो वातावरण हामीलाई बनाउनु छ र त्यो वातावरण हामी अवश्य बनाउँछौँ। यो एउटा चुनौती हो हाम्रो लागि। आजसम्म नभएको कामहरू यहाँ गरौँ भन्ने मैले विश्वास लिएको छु र म मन्त्रीजीलाई पनि एकचोटि पुनः विश्वास दिलाउन चाहन्छु कि म तपाईँको साथमा छु। मलाई जुन काम तपाईँहरू हराउनुहुन्छ, मलाई यति विश्वासको साथमा तपाईँहरूले स्वीकार गर्नुभएछ, म केही गरेर देखाउने एउटा आँट लिएर आएको हो। र म सचिवज्यूहरूदेखि लिएर तपाईँ सम्पूर्ण जुन गरम स्वागत, जुन यत्रो न्यानो स्वागत हामीहरूको गर्नुभयो, हामीहरू अत्यन्तै तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। हामी जहिले पनि तपाईँहरूको साथमा छौँ। हाम्रो कमी कमजोरी, अनुभवको कमीले गर्दा यदि केही कमी हेर्नुहुन्छ भने हामीले तपाईँहरूलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, तपाईँहरू हामी सिक्छौँ तपाईँहरूबाट। हामीसँग काम गर्नलाई धेरै छ, हामी काम गरौँ। यति भन्दै म।